विधिवत अघि बढाइने समेत बताउनु भएको छ। उहाँले सरकारले जारी गरेको अध्यादेशहरू संघीय संसदको दुवै सदनका दर्ता भइसकेको र सत्तापक्षीय दलहरूबीच पारित गर्ने सहमति बनेको समेत बताउनु भएको छ। उहाँले अब छिट्टै नै अध्यादेश पास हुने प्रक्रिया अघि बढ्ने र सत्तामा रहेका सबै राजनीतिक दलहरू सहमतिबाट पारित हुने दावी समेत गर्नुभएको छ। उहाँले भूमि सम्बन्धी अध्यादेशमा प्रतिस्थापन गर्दा सबै राजनीतिक दलहरूबीच छलफल गरेर सबैका भावना समेटिने गरी अघि बढ्ने समेत बताउनु भएको छ। सत्तारूढ दलहरूबीच सरकारले ल्याएको अध्यादेशहरू पारित गर्ने बारेमा हिजो छलफल भएको थियो।
नेताहरूको बैठक बस्यो र मुख्य रूपले नेपाल सरकारले जारी गरेको अध्यादेशहरू जुन अहिले सङ्घीय संसदको दुवै सदनमा दर्ता भएका छन् र ती अध्यादेशहरू सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत गराउनु पर्ने भएको हुनाले त्यसै विषयमा केन्द्रित भएर छलफल भएको छ र अरू समसामयिक राजनीतिक विषयमा पनि केही छलफलहरू भएका छन् र मुख्य रूपले अध्यादेश स्वीकृत गर्ने, अध्यादेशलाई अगाडि बढाउने बारेमा छलफल भयो। छलफल सकारात्मक भयो र छलफल सकारात्मक रूपले निष्कर्षमा पुगेको छ। अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ। जसपा।
गृहमन्त्री लेखकले संविधान संशोधनको विषयमा छलफल अघि बढाउने गरी कार्यदल बनाउन सहमत भइसकेको समेत बताउनु भएको छ। संविधान संशोधन सबै राजनीतिक दलहरूसँग संवाद सहकार्य गरेर मात्रै गरिने समेत उहाँले बताउनु भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेल र पोखरा महानगरका प्रमुख धनराज आचार्यको अनुहार जलनको उपचारका लागि उच्च निगरानीमा राख्नुपर्ने किर्तिपुर स्थित वर्ण हस्पिटलले जनाएको छ। पोखरा भ्रमण वर्षको उद्घाटनका क्रममा बेलुन उडाउने क्रममा बेलुन पड्किएर घाइते बन्नुभएका अर्थमन्त्री पौडेल र नगर प्रमुख आचार्यलाई उपचारका लागि किर्तिपुर अस्पतालमा ल्याई अहिले उपचार भइरहेको छ। अस्पतालमा उपचारत रहनुभएका उहाँहरूको अनुहार 6% जलेकोले उच्च निगरानीमा उपचार आवश्यक रहेको अस्पतालका निर्देशक किरण नकर्मीले बताउनु भएको छ। उहाँहरूको उपचारमा डाक्टर बीडी झा, डाक्टर प्रवीण गिरी, प्राध्यापक डाक्टर शङ्करमान राई, डाक्टर विशाल कार्की, डाक्टर मनिष यादव, डाक्टर प्रयुष अर्यालसँगै नर्सिङतर्फ रिना गौचन, निर्मला कुँवर, तृष्णा महर्जन संलग्न रहनु भएको समेत उहाँले बताउनु भएको छ। पोखरा भ्रमण वर्ष लेखिएको ब्यानर सहितको बेलुन उडाउने क्रममा हिजो बेलुन पड्किँदा नगर प्रमुख आचार्यको गाला र टाउको केही भाग जलेको छ भने उपप्रधानमन्त्री पौडेलको टाउको र अनुहार जलेको छ। घटनापछि तत्कालै उपचारका लागि आचार्यलाई फिस्टेल अस्पताल र उपप्रधानमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेजमा लगिएको थियो। पोखरामा सामान्य उपचारपछि जलनको उपचारका लागि उहाँहरूलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। नेपाली कंग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन तोकिएको समयमा नहुने दावी गर्नुभएको छ। हिजो चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्ने क्रममा उहाँले सो कुराको दावी गर्नुभएको हो।
अहिले
उहाँले समयमै अधिवेशन नहुने कुरा त्यसको तयारी र अवस्थाले देखाइरहेको बताउँदै महाधिवेशनको समय परिवर्तन हुने स्पष्ट पार्नु भएको छ। उहाँले पार्टीको अधिवेशन 4 वर्षमै हुनुपर्छ भन्ने नरहेको र 1.5 वर्षसम्म थप मिल्नुपर्ने विधानमा रहेकाले सोही अनुसार महाधिवेशन समय पर सारिने समेत बताउनु भएको छ। उहाँले कति समय थपिन्छ वा थपिँदैन भन्ने कुरा केन्द्रीय समितिको बैठकले मात्र निर्णय गर्ने समेत बताउनु भएको छ।
एक वर्ष झन्डै त स्वाभाविक रूपमा 4 वर्ष अवधि पनि पुरा हुन पनि झन्डै एक वर्ष बाँकी छ। एक वर्ष थप्ने यो प्रचलनै भएको छ।
विधानमै छ,
त्योभन्दा अगाडि त हाम्रो तयारी पनि, अधिवेशन गर्ने तयारी पनि पुगेको छैन। भनिसकेपछि कम्तीमा पनि 2 वर्ष त यसै छ भनेदेखि अहिलेदेखि म भनेर दौड म किन लाउँ? जहाँसम्म योग्यताको प्रश्न छ, अहिले देखेको जति पनि साथीभाइहरू म म भनेर हिँड्नु भएको छ, उनीहरूभन्दा कुनै पनि कोणबाट, कुनै पनि पृष्ठभूमिबाट कम मैले आफूलाई ठानेको छैन।
छैन भने।
तर
सांसद महतले सरकारले ल्याएको विधेयकमा पनि भूमि सम्बन्धी विधेयकबारे मात्रै प्रतिपक्षी दलहरूले आपत्ति जनाएको भन्दै त्यसलाई सरकारले प्रतिस्थापन विधेयक मार्फत समाधान गर्न सकिने समेत बताउनु भएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले कंग्रेस र एमाले चाहँदैमा संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। हिजो ललितपुरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले संविधानमा रहेका असन्तुष्टिहरू अहिले आएर व्यक्त भइरहेको उल्लेख गर्दै अहिले आएर कंग्रेस र एमालेको 2/3 पुग्छ, संशोधनको प्रयास सुरु गरौँ भनेर पहल कदमी हुनु उचित नभएको समेत बताउनु भएको छ। उहाँले संविधान संशोधनका स्पष्ट बुँदाहरू बाहिर नआइसकेको समेत बताउनु भएको छ। उहाँले संविधानलाई बचाउन संशोधन आवश्यक रहे पनि सो कार्यमा सबै दलको सहमति आवश्यक पर्ने बताउनु भएको छ।
त्यसको विरुद्धमा नै यो नै चाहिएन भन्ने तहसम्म पुग्छ। त्यसैले अहिलेको आवश्यकता हो होइन, किनभने संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेका छैन, मैले सजिलो पनि देखिरहेका छैन। काङ्ग्रेस र एमाले चाहँदैमा चाहेकै जस्तो ढङ्गले संविधान संशोधन अगाडि बढ्ला भन्ने कुरामा क्वेसन छ। अहिले नै उठ्यो, जस्तो अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनले होइन अध्यादेश पास नहुने, कुनै कुनै पास हुने, कुनै पास नहुने खालको एउटा स्थिति देखिएको छ। त्यसैले तर यो छलफल र जरुरी र संशोधनको दिशातिर चाहिँ सम्भव भए सर्वसम्मतिले गर्ने, नभए संविधानले भनेको छ दुई तिहाईले गर भनेर दुई तिहाई जुट्यो भने गर्ने, तर त्यो समयानुकूल हुनु पर्यो, पिपुलको अपेक्षा अनुसार हुनु पर्यो।
शासकीय स्वरूप
सांसद पन्तले संविधान संशोधनको बहस र छलफल आवश्यक रहेकाले त्यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। सोही कार्यक्रममा नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले शीर्ष नेताहरूका कारण देशमा अस्थिरता बढेको आरोप लगाउनु भएको छ। उहाँले अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेको उत्पीडित समुदायका व्यक्ति नआएको समेत बताउनु भएको छ। उहाँले संविधान बनेदेखि नै संशोधनको औचित्य रहेको बताउँदै संविधान असंशोधनीय दस्तावेज नभएको समेत बताउनु भएको छ। उहाँले गठबन्धन परिवर्तनको राजनीतिक एजेन्डा संविधान संशोधन भए पनि अहिलेसम्म पुष्टि हुन नसकेको जिकिर समेत गर्नुभएको छ।
निर्वाचन प्रणाली बदल्नुपर्छ, यो मलाई पनि लाग्छ, मेरो दलको मान्यता पनि हो। तर अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेका उत्पीडित समुदायका मान्छेहरू होइनन्, यसरी सोच्यो भने यो गलत हुन्छ, मलाई त्यस्तो लाग्छ हैन। यो किन हो भन्नुहुन्छ भने तपाईँ अघि पनि यहाँ कुरा उठ्यो, हामी त झन्डै झन्डै दुई तिहाईको बिचमा पुगेका नेकपाका मान्छे हौँ नि त, नेकपा पार्टी बनाएका हौँ। हामीले 74 सालको संविधान के अरे 74 सालको निर्वाचनमा संयुक्त रूपमा चुनाव लड्यौँ, पछि एउटै पार्टी बनायौँ, 3 वर्ष सरकार चल्यो। तर के हुँदो रहन्छ भन्नुहुन्छ भने एउटै पार्टीको झन्डै दुई तिहाई पुगे पनि त टिक्दो रहन्छ नि त। त्यसकारण यो अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँ आएका जनप्रतिनिधिहरू हुन् या यो देशको लाई सञ्चालन गर्ने नेतृत्व शीर्ष।
सांसद शर्माले निर्वाचन प्रणाली अस्थिरताको कारण नभएको समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले सञ्चालन गरेको भ्रष्टाचार विरोधी अभियानले जनतामा सकारात्मक सन्देश गएको बताउनु भएको छ। सातौं संस्करणको बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिता तथा नवनिर्मित शहीद स्मृति रङ्गशालाको उद्घाटन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफू तेस्रो पटक सरकारको नेतृत्व गर्दा नागरिकप्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने अठोट लिएर काम गरी भ्रष्टाचारको फाइल खोल्न थाल्दा सरकारबाट हट्नु परेको समेत बताउनु भएको छ। उहाँले भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन गरेपछि एमाले माओवादीसँगको गठबन्धन तोडेर काङ्ग्रेससँग मिलेर सरकार गठन गरेको आरोप समेत लगाउनु भएको छ। अध्यक्ष दाहालले आम नागरिकमा माओवादीप्रतिको विश्वास बढेको दावी गर्दै देश र जनताप्रति इमान्दार माओवादी नै परिवर्तनको सम्भाग माओवादी मात्र भएको समेत बताउनु भएको छ। बिचौलिया र भूमाफिया विरुद्ध अभियान चलाउँदा नागरिकहरूमा थोरै आशा पलाएको उहाँको दावी रहेको छ। अध्यक्ष दाहालले माओवादी केन्द्र आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी अघि बढ्ने निर्णय गरेको समेत बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको अध्यादेशलाई एकीकृत समाजवादीले पारित गर्न नदिने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो।
अघि
उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले ल्याएको अध्यादेश थन्क्याउने काम आफ्नो पार्टीले गरेको भन्दै यसबारे हेक्का राख्न चुनौती समेत दिनुभएको छ। उहाँले आफ्नै पहलमा नेकपा माओवादी केन्द्रसँग छलफल गरी अन्य राजनीतिक दलहरूलाई बोलाएर पारित गर्न नदिने पहल गरिएको समेत बताउनु भएको छ।
बेदुराम कमलले भन्दै हुनुहुन्थ्यो, हामी काम गर्छौँ, प्रचार गर्न जान्दैन। संसदमा हाम्रा कमलले त्यो राष्ट्रिय सभा होस् या प्रतिनिधि सभा होस्, त्यति मात्रै होइन, सिङ्गो संसदमा पनि हाम्रो पार्टीले खेलेको भूमिकाको हामीले स्मरण गर्नुपर्छ, हामीलाई थाहा हुनुपर्दछ। केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का हो सबैलाई। हामीले पहल गरौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले नै पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ।
अध्यक्ष नेपालले नेकपा एमाले केपी ओलीको पार्टी भएको बताउँदै एमाले कम्युनिस्ट पार्टीको चरित्र गुमाएको आरोप समेत लगाउनु भएको छ। काठमाडौँको कमलपोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटको घटनामा थप एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। सो विस्फोटमा परी किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार रहेका काभ्रेको बेथान्सो घर भएर कमलपोखरी बस्ने 25 वर्षीय छिरिङ लामाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सो घटनामा परी यसअघि उपचारमै मृत्यु हुनेको संख्या 4 जना पुगेको छ। गत माघ 24 गते भएको विस्फोटमा परेर यसअघि 22 वर्षीय प्रदीप तामाङ, हेटौँडा घर भएका 18 वर्षीय रबिन राई र उदयपुर घर भएका 20 वर्षीय भीमबहादुर घलेको मृत्यु भएको थियो। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मौसम बदली भई केही ठाउँमा हल्का वर्षा र हिमपात भएका कारण चिसो बढेको महाशाखाले जनाएको छ। आजदेखि मौसममा सुधार हुने र चिसो कम हुँदै जाने समेत महाशाखाले अनुमान गरेको छ। पूर्वका हिमाली भेगमा आज पनि हल्का हिमपात र अरू ठाउँमा आंशिक बदली हुने जनाइएको छ, तर हिजो जस्तो बदली नहुने महाशाखाले जनाएको छ। हिजो पश्चिम भेगका केही ठाउँमा छिटफुट वर्षा र सबैजसो हिमाली भेगमा हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच आउँदो बिहिबारदेखि अर्को प्रणाली सक्रिय हुने सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। आउँदो बिहिबार र शुक्रबार देशका केही ठाउँमा मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसपालिको हिउँद सुक्खा भइरहेको बेला हिउँद सकिने बेला पानी पर्ने संकेत देखिएको समेत जनाइएको छ। अब अर्थ समाचार। नेपाल आयल निगमले पेट्रोलको मूल्य वृद्धि गरेको छ भने डिजेल र मट्टीतेलको मूल्यमा केही घटाएको छ। आयल निगमको सञ्चालक समिति बैठकले गए रातिदेखि लागू हुने गरी पेट्रोलको प्रति लिटर 1 रुपैयाँले वृद्धि गरेको छ भने डिजल र मट्टीतेलको प्रति लिटर 4 रुपैयाँले घटाएको जनाएको छ। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुने समेत जनाएको छ। निगमले पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्ग विभाजन गरेको छ। पहिलो वर्गका चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, बलभारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरमा 165 रुपैयाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 153 रुपैयाँ 50 पैसा निर्धारण गरेको छ। त्यस्तै दोस्रो वर्गमा सुर्खेत, दाङ र क्षेत्रमा पेट्रोलको मूल्य लिटरको 167 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 155 रुपैयाँ निर्धारण गरी बिक्री गरिरहेको छ। यसैगरी तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायले क्षेत्रमा पेट्रोलको मूल्य लिटरको 168 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 156 रुपैयाँ निर्धारण गरेको बिक्री गरेको निगमले जनाएको छ।
नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंक अनुसार अमेरिकी डलर एकको खरिदर 138 रुपैयाँ 62 पैसा र बिक्री दर 139 रुपैयाँ 22 पैसा निर्धारण गरिएको जनाएको छ। त्यसैगरी युरोपियन युरो एकको खरिदर 145 रुपैयाँ 07 पैसा र बिक्री दर 145 रुपैयाँ 70 पैसा निर्धारण गरेको छ। यस्तै युके पाउन्ड स्टर्लिङ एकको खरिदर 174 रुपैयाँ 40 पैसा र बिक्री दर 175 रुपैयाँ 15 पैसा कायम गरेको छ। स्विस फ्राङ्क एकको खरिदर 153 रुपैयाँ 67 पैसा र बिक्री दर 154 रुपैयाँ 34 पैसा तय गरिएको छ। अस्ट्रेलियन डलरको एकको खरिदर 87 रुपैयाँ 82 पैसा र बिक्री दर 78 रुपैयाँ 20 पैसा। क्यानेडियन डलर एकको खरिदर 97 रुपैयाँ 71 पैसा र बिक्री दर 98 रुपैयाँ 14 पैसा। सिङ्गापुर डलरको एकको खरिदर 103 रुपैयाँ 30 पैसा र बिक्री दर 103 रुपैयाँ 75 पैसा निर्धारण गरिएको केन्द्रीय बैंकले जनाएको छ। जापानी एन 10 को खरिदर 09 रुपैयाँ 08 पैसा र बिक्री दर 09 रुपैयाँ 12 पैसा। चिनिया युवान एकको खरिदर 19 रुपैयाँ 08 पैसा र बिक्री दर 19 रुपैयाँ 16 पैसा। साउदी अरेबियन रियल एकको खरिदर 36 रुपैयाँ 96 पैसा र बिक्री दर 37 रुपैयाँ 12 पैसा। कतारी रियल एकको खरिदर 38 रुपैयाँ 02 पैसा र बिक्री दर 38 रुपैयाँ 19 पैसा कायम भएको छ। राष्ट्र बैंकले हङकङ डलर एकको खरिदर 17 रुपैयाँ 81 पैसा र बिक्री दर 17 रुपैयाँ 89 पैसा। कुवेती दिनार एकको खरिदर 449 पैसा रुपैयाँ 50 पैसा र बिक्री दर 451 रुपैयाँ 44 पैसा। बहराइन दिनार एकको खरिदर 367 रुपैयाँ 78 पैसा र बिक्री दर 369 रुपैयाँ 37 पैसा र ओमानी रियल एकको खरिदर 360 रुपैयाँ 04 पैसा र बिक्री दर 161 रुपैयाँ 60 पैसा निर्धारण भएको छ। यस्तै भारतीय रुपैयाँ 101 को खरिदर 160 रुपैयाँ र बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकिएको छ। राष्ट्र बैंकले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य बैंकले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक नियम विनिमय दर केन्द्रीय बैंकको वेबसाइटमा उपलब्ध हुने राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीको रेलवे स्टेसनमा भागदौड हुँदा 18 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। सो घटना प्लेटफर्म नम्बर 13 र 14 मा गए राति 9:30 बजेतिर भएको भारतीय प्रहरीले जनाएको छ। रेलवे स्टेसनमा अत्यधिक भिडका कारण यात्रुहरूलाई श्वास प्रश्वासमा समेत समस्या परेका कारण केही यात्रु बेहोस समेत भएको प्रहरीले जनाएको छ। यात्रु बेहोस हुन थालेपछि रेलवे स्टेसनमा भागदौड मचिएको बताइएको छ। रेल मन्त्रालयका प्रवक्ता दिलीप कुमारका अनुसार राति प्रयागराज एक्सप्रेस र मगध एक्सप्रेस रेलका थुप्रै म्यानेजरहरू स्टेसनमा जम्मा भएको बताउनु भएको छ। सबैलाई सो रेलवे नै अन्तिम भएको भन्ने हल्ला चलेपछि यात्रुहरू रेल चढ्न तछाड मछाड गर्दा भागदौड मचिएको समेत बताउनु भएको छ। घाइतेहरूलाई लोकनायक अस्पतालमा भर्ना गरी उपचार भइरहेको अस्पतालका प्रमुख प्रशासक रितु एक्सेनाले बताउनु भएको छ। सो अस्पतालमा 18 जनाको ज्यान गएको बताइएको छ। अब खेल समाचार। 14औं संस्करणको पोखरा गोल्ड कप फुटबल अन्तर्गतको फाइनल खेलमा नेपाल पुलिस क्लबलाई हराउँदै उज्बेकिस्तानको ब्ल्याक बुल्स एएफसीले उपाधि जितेको छ। 6 पटक उपाधि जितेको पुलिस पहिलो पटक फाइनलमा पुगेको ब्ल्याक बुल्ससँग पराजित भएको हो। ब्ल्याक बुल्स पहिलो सहभागितामै विजेता समेत बन्न सफल भएको छ। पोखरा रङ्गशालामा हिजो भएको फाइनलमा ब्ल्याक बुल्सले पुलिसलाई 3-1 गोलले हराउँदै सो उपाधि जितेको हो। सेमिफाइनलमा पुलिसले ए डिभिजन लिगको विजेता चर्च बोयजलाई र ब्ल्याक बुल्सले 5 पटकको विजेता थ्री स्टारलाई हराएको थियो। ब्ल्याक बुल्सले उपाधिसँगै 12,01,000 र उपविजेता बनेको पुलिसले 6,01,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा 12वटा टोली सहभागी थिए।
अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको खेल समय परिवर्तन गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। आयोजक अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार सो खेलको समय परिवर्तन भएको जानकारी गराएको छ। यसअघि दिउँसो 1:30 बजे र बेलुकी 5:30 बजे खेल हुने तय भएकोमा अब दिउँसो 2 बजे र बेलुकी 6 बजे खेल हुने एन्फाले जनाएको छ। पर्सिदेखि त्रिपुरेश्वरको दशरथ रङ्गशालामा सुरु हुने चार देशीय महिला फुटबल प्रतियोगितामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान रहेका छन्। उद्घाटन खेलमा दिउँसो 2 बजे म्यानमार र लेबनान तथा बेलुकी 6 बजे नेपाल र किर्गिस्तान खेल्ने कार्यतालिका रहेको एन्फाले जनाएको छ। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगितालाई शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। फाइनल खेल फागुन 14 गते हुने समेत एन्फाले जनाएको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।